म यस क्षेत्रबाट जाने एक थान सांसद मात्र होइन, यस क्षेत्रको सबै दलका, सबै विचारका, सबै तहका मानिसहरूको साझा प्रतिनिधिको रूपमा पनि छु र एउटा अतिवाद चाहिँ को उदय चाहिँ नि भइराखेको छ अथवा चाहिँ त्यो अतिवादको बिचमा चाहिँ एउटा स्थिर र समन्वयकारी शक्तिको आवश्यकता छ र त्यो काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सक्छ, राजेन्द्र लिङ्देनले गर्न सक्छ र संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको बलियो उपस्थिति जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपालि अप्रत्याशित मत परिणाम ल्याउँछ र राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक शक्तिको रूपमा संसदमा आउँछ। यस क्षेत्रमा दुईटा चुनाव जिते, तर एउटा पुरा कार्यकाल भयो। यो पछिल्लो कार्यकाल चाहिँ बिचैमा अब यो चुनावमा हामी होमिनु परेको छ। करिब 7.5 वर्ष यस क्षेत्रको प्रतिनिधिको रूपमा मैले काम गर्न पाउँदाखेरि यस क्षेत्रको भौतिक पूर्वाधार विकासमा जुन प्रकारको अभूतपूर्व परिवर्तन भयो र मैले छोटो समय काम गर्ने मौका प्राप्त गर्दाखेरि जसरी सबै विचारका मानिसहरूलाई समान दृष्टिकोणका साथ व्यवहार गर्ने र समान रूपमा सँगै लैजाने कामहरू गर्ने मौका प्राप्त गरेँ। त्यसले पनि अब सबै मतदाताको प्रिय व्यक्तिको रूपमा छु। त्यो सँगसँगै मैले अघि भने जस्तै, यो क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठनको हिसाबले पनि बलियो क्षेत्र हो। यो देशको एउटा विचारको प्रतिनिधित्व गर्ने मानिस हो, यसको आवश्यकता पर्छ भनेर यहाँका मतदाताले बुझ्नु भएको छ। त्यस कारणले मलाई विजय प्राप्त गर्नमा कुनै समस्या छैन र कुनै दलसँग मेरो प्रतिस्पर्धा छैन। अब निकटतम प्रतिद्वन्द्वी हुनको लागि अरू दलहरूको बिचमा प्रतिस्पर्धा चलिरहेको छ।